जापानमा भर्खर आउनु भएको छ, नयाँ हुनुहुन्छ भने तपाईँले साइकलको बारेमा यो तिनवटा कुराहरू चाहिँ एकदमै विशेष ध्यान दिनु होला। तपाईँलाई जानकारीमूलक भिडियो हो यो चाहिँ। यदि तपाईँ चाहिँ जापानमा भर्खर आउनु भएको छ भने नयाँ साइकल किन्दाखेरि तपाईँले दुईवटा अप्सनले किन्न सक्नुहुन्छ। पहिलो कुरा त जापानमा साइकल एकदमै महँगो पर्छ। एभरेजमा पनि तपाईँले 20-25 हजार, 28 हजार त परि नै हाल्छ। अझै राम्रो लिन खोज्नु भने 35 हजार सम्मको पनि हुन्छ। त्यही भएर तपाईँले सुरुमा आइसके तपाईँले बजारमा अलिकति रिसर्च गर्नु होला, अलिकति घुम्नु होला होइन। त्यहाँ तपाईँले सेकेन्ड ह्यान्ड साइकल पनि पाउनुहुन्छ अथवा आफ्नो गुगल एपमा गएर तपाईँले त्यहाँनिर चाहिँ सेकेन्ड ह्यान्ड साइकल पसल नियर मी भनेर हान्नुभयो भने तपाईँले आफ्नो नजिकै चाहिँ सेकेन्ड ह्यान्ड साइकल पसल पनि पाउनुहुन्छ र त्यहाँ गएर तपाईँले किन्नुभयो भने सेकेन्ड ह्यान्ड साइकल तपाईँले 7,000, 8,000, 10,000देखि तपाईँको कन्डिसन हेरेर दुई चारवटा पसल घुमेर तपाईँले मन परेको चाहिँ सेकेन्ड ह्यान्ड किन्नुभयो भने अझ सस्तो पनि हुन्छ। र दोस्रो कुरा भनेको तपाईँ अब साइकल किनिसक्नु भएको छ र जापानको साइकलको रुल्सहरूको बारेमा पनि बुझ्नुपर्ने हुन्छ। जापानमा नर्मल्ली साइकलहरू तपाईँले किनिसकेपछि चाहिँ तपाईँले आफ्नो साइकलमा घन्टी चाहिँ होइन, घन्टी पनि राख्नुपर्ने हुन्छ र विशेष गरेर लाइट चाहिँ अनिवार्य हुन्छ। तपाईँहरूले राति चाहिँ तपाईँ हिँड्दाखेरि सिग्नलको लागि होइन, अब तपाईँको चाहिँ त्यो यहाँको रुल्सै छ कि जापानको यदि तपाईँ साइकल युजर हुनुहुन्छ र भने यदि लाइट छैन भने तपाईँलाई पुलिसले जतिखेर पनि समाउन सक्छ। त्यस कारणले गर्दा साइकलमा अनिवार्य लाइट छ भने जड्न परेन। यदि कुनै साइकलमा हुन्छ, कुनै साइकलमा हुँदैन। त्यही भएर साइकलमा चाहिँ लाइट किन्नु होला। यदि तपाईँको साइकलमा किन्दाखेरि लाइट छ भने त ठिकै छ, छैन भने चाहिँ आफ्नो नजिकैको साइकल पसलमा अथवा तपाईँहरूले चाहिँ ह्याकुएन सप भन्छ दाइसोतिर गएर 110 एनमा तपाईँहरूले किन्न सक्नुहुन्छ र त्यसमा तपाईँहरूले रेगुलर युज गर्नुभयो भने तपाईँको पुलिसको तपाईँ चेकिङबाट बच्न सक्नुहुन्छ। एउटा त्यो भयो। र दोस्रो भनेको त यदि तपाईँ साइकल युजर हुनुहुन्छ भने यो कुरा पनि बुझ्न जरुरी छ कि तपाईँहरूले पार्किङको कुराहरू होइन, अनि के तपाईँको जहाँ पार्किङ नो पार्किङ लेखेको ठाउँमा पार्किङ नगर्नु होला। यदि तपाईँले त्यस्तो केसमा चाहिँ पुलिसले समात्यो भने तपाईँहरूलाई 2500देखि 5000सम्म फाइन लगाउँछ। यानि कि तपाईँको साइकल नो पार्किङ एरियामा छ भने एक घन्टाभन्दा बढी राख्नुभयो, कुनै ठाउँमा त्यस्तो राखिदिनु भयो भने नराख्ने ठाउँमा तपाईँको साइकललाई उठाएर लैजान्छ होइन, नगरपालिकाले उठाएर लैजान्छ र त्यो साइकल फेरि तपाईँले चाहिँ गएर इन्ट्री गरेर फर्महरू गरेर र फाइन तिरेर 2500देखि 5000 फाइन तिरेर ल्याउनुपर्छ। त्यस कारणले गर्दा यदि नयाँ साथीहरू हुनुहुन्छ भने जानकारी राख्दै गर्नुहोला कि तपाईँको साइकल चाहिँ पार्किङ एरियामा मात्र गर्नुहोला, जहाँ साइकल पार्किङ एरियाहरू यसरी छुट्याएको हुन्छ। यस्तो खालको पार्किङ एरियातिर तपाईँले आफ्नो साइकल पार्क गर्नुभयो भने तपाईँको साइकल सुरक्षित हुन्छ र तपाईँले एक घन्टा सम्म फ्री हुन्छ र एक घन्टाभन्दा बढी भयो भने तपाईँको चाहिँ ह्याकुएन लाग्छ। त्यस कारणले गर्दा तपाईँले 100 रुपियाँको लोभ नगरिकन पार्किङ एरियामा पार्किङ गर्नुहोला। यो पनि एकदमै ध्यान दिनुपर्ने कुरा हो जापानमा साइकल चलाउँदै हुनुहुन्छ भने। र तेस्रो भनेको तपाईँहरूले साइकल इन्सुरेन्स पनि सकेसम्म अनिवार्य गर्नुहोला। यदि तपाईँको नयाँ युजर हुनुहुन्छ, भन्नाले जापान आएर भर्खर भर्खर तपाईँ चाहिँ साइकल सिक्नु भएको छ, नयाँ हुनुहुन्छ भने एक्सिडेन्ट हुनसक्छ नि त होइन। त्यसको लागि तपाईँहरूले इन्सुरेन्स लिनुहोला। त्यही 5-7 हजार लाग्छ, धेरै लाग्यो भने वर्षको। त्यो इन्सुरेन्स गर्नुभयो भने यदि तपाईँको एक्सिडेन्ट भयो, कसैलाई ठोक्नुभयो, कुनै गाडीमा टच गर्नुभयो भने इन्सुरेन्सले कभर गरिदिन्छ। अथवा तपाईँले आफ्नो गाकोसँग पनि सोध्न सक्नुहुन्छ कि यदि कुनै कुनै गाकोले साइकल दिएको हुन्छ, त्यस्तो केसमा भने गाकोले नै इन्सुरेन्स गरिदिएको छ कि छैन एकचोटि कन्फर्म गर्नुहोला, सोध्नुहोला है त। यो पनि एकदमै इम्पोर्टेन्ट हो है। यदि नयाँ हुनुहुन्छ भने, पुरानो साइकल युजर हुनुहुन्छ भने त परेन, तर नयाँले चाहिँ सकभर अनिवार्य गर्नु होला, किनभने एक्सिडेन्ट कुरा भन्ने कुरा चाहिँ होइन नसोचेर हुने कुरा हो। यदि भइहाल्यो भने तपाईँ त्योबाट सुरक्षित हुन सक्नुहुन्छ। त्यस कारणले यदि नयाँ हुनुहुन्छ, भर्खर साइकल सिक्नु भएको छ भने चाहिँ इन्सुरेन्स गर्नु होला, किनकि एक्सिडेन्ट भयो र कसैलाई हान्यो भने जापानमा फेरि धेरै नै पैसा पेनाल्टी अथवा धेरै नै पैसाहरू तपाईँको खर्च हुनसक्छ। त्यो पनि एकदमै ध्यान दिनु होला। र अर्को कुरा भनेको चाहिँ यदि साइकल तपाईँले चाहिँ कुनै साथीहरूको कसैको साइकल चलाउनु भएको छ भने त्यस्तो चाहिँ नगरिदिनु होला होइन। सकभर आफ्नै साइकल चलाउनु होला र तपाईँको साइकल चाहिँ आफ्नै नाममा नामसारी हुन्छ। जहाँबाट तपाईँले साइकल किन्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको साइकल चाहिँ तपाईँको नाममा नामसारी हुन्छ र 600 रुपियाँ जति तपाईँको त्यो रजिस्टर चार्ज लाग्छ। तपाईँले जुन साइकल पसलमा साइकल किन्नुहुन्छ त्यहाँ नै तपाईँको नाममा साइकल नामसारी गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यदि साइकल हरायो, भोलि चाहिँ कसैलाई चाहिँ हान्नुभयो भने त्यस्तो केसमा चाहिँ अनि त्यहाँनिर काम लाग्छ। पहिलो कुरा त एकदमै कम्पलसरी हुन्छ, नामसारी चाहिँ गरिदिइ नै हाल्छ। यी कुराहरू तपाईँ यदि जापानमा हुनुहुन्छ भने साइकलमा एकदमै ध्यान दिनुपर्ने कुराहरू हो। र साइकलमा तपाईँ यदि हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ इयरफोनहरू प्रयोग गर्ने होइन, अनि तपाईँहरूले चाहिँ दुवै कानमा एयरपोडहरू युज गर्ने, इयरफोनहरू लगाएर अनि त्यस्तो गरेर हिँड्ने काम पनि नगर्नु होला। त्यो चाहिँ ट्राफिक नियमभित्र पर्दैन र त्यसो गऱ्यो भने ट्राफिकले तपाईँलाई समाउन सक्छ। र साइकल यदि तपाईँको पछाडि सिट गरेको साइकल छ भने दुईजना बस्ने पनि गर्नु हुँदैन, त्यो पनि बस्न पाइँदैन है त। जापानको रुल्स अनुसारले साइकलमा पछाडि दुईजना बस्न पनि पाइँदैन। एकदमै यो कुराहरू ध्यान दिनु होला। र अरू कुराहरू साइकल ल्यान हुन्छ, मजाले आफ्नो लाइनमा चलाउनु होला। ट्राफिक लाइटहरू बलिसकेपछि त्यहाँ रोक्न गर्नु होला। यी कुराहरूले तपाईँहरूलाई अझ जापानको बसाइलाई सहज बनाउँछ र यहाँको रुल्स रेगुलेसनहरूलाई जति सक्दो चाँडो तपाईँहरूले फलो गर्नुभयो, बुझ्नुभयो भने तपाईँहरूलाई सहज पनि हुन्छ र तपाईँहरूलाई कुनै पनि समस्याहरू आउँदैन है त। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र जापानमा आइसकेपछि तपाईँहरूले साइकल कसरी किन्ने, के किन्ने, अझै डिटेलमा केही कुराहरू बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूलाई म त्यो कमेन्ट मार्फत अर्को भिडियोमा तपाईँलाई जानकारी दिन्छु। र आजको यो साइकल सम्बन्धी जानकारी कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट पनि गर्न सक्नुहुन्छ। र फेरि पनि भेट्नेछौँ यस्तै यस्तै जानकारीमूलक भिडियो। हिमाल भ्लगलाई फलो गर्नु भएको छैन भने कृपया फलो गरिदिनु होला, फ्रेन्ड बन्न सक्नुहुन्छ र मेरो सोसल मिडिया लिङ्कमा पनि तपाईँहरू साथी बन्न सक्नुहुन्छ है त। आजलाई यति नै, सबैको जय होस् एन्ड जय नेपाल।